उहाँको उयसलाई भिजनलाई चाहिँ हामीले सबैले मिलेर एकसाथ भएर उहाँलाई चाहिँ नि जिताउनेछौँ र उहाँ जस्तो नेतृत्व होइन, कर्मठ अनि देशको लागि मरिहत्ते गर्ने उहाँ जस्तो नेतृत्व चाहिँ यो देशमा चाहिएको छ। अहिलेको अवस्था, हाम्रो नेपाल देशको अवस्थालाई हेर्दै गर्दाखेरि त्यही भएको कारणले हामीले
ल यसरी टेम्पो र्यालीमा धेरै।
ब्यानर बाँध्न छुटेको सबै अटोहरूमा ब्यानर बाँध्नु होला।
हेलो हाई नमस्कार दर्शक नमस्ते। आज चाहिँ यहाँनिर समक्ष तपाईँहरू देख्नुहुन्छ सत्य सत्य खबर। र यहाँनिर चाहिँ यसरी टेम्पो र्याली गरिरहेको छ धरानमा पूर्व मेयर हर्कराज साम्पाङज्यूको यो टेम्पो र्यालीमा देखिराख्नु भएको छ। यहाँनिर यतिको लामो र्याली रहेको छ। यो दृश्य यसरी तपाईँहरू माझ कहाँसम्म चाहिँ रहेछ त भन्ने विषयमा म तपाईँहरू माझमा यहाँ देखाउन गइरहेको छु। देखिराख्नु भएको छ यहाँनिर यतिको र्याली छ। देखिराख्नु भएको छ यस्तो यहाँदेखि एकदमै टाढा र्याली, एकदमै यतिको लामो र्याली रहेको छ, टेम्पो र्याली। र देखिराख्नु भएको छ पछाडि हर्क साम्पाङ, मेयर हर्कराज साम्पाङज्यूको त्यो मात्रै रहेको छ। यसरी टेम्पो र्याली। ल ल ल यसरी है त यहाँनिर यसरी र्याली भइरहेको छ। यसरी देखिराख्नु भएको छ टेम्पो र्याली।
टेप दाइ, यहाँ टेप।
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड भन्दा पनि हजुर ठिकै, अब आफ्नो इच्छाले आएको होइन, राम्रो लागेर राम्रो नेता भनेर आएको।
आज किन माटोलाई नै रोज्दै हुनुहुन्छ तपाईँहरू?
अब हरेक कुरा मनपर्छ, उहाँले भनेको सबै कुराहरू राम्रो लाग्छ, गर्नु पनि गरेर पनि देखाउनु भएको छ, त्यो भएर।
तपाईँको कति नम्बर क्षेत्र पर्यो?
मेरो एक नम्बर।
सुनसरी 1 नै हो तपाईँको? भनेपछि भोट तपाईँको माटोमै जाने भयो।
हजुर।
हस्, धन्यवाद सर।
यसरी र्याली देखिराख्नु भएको छ। यतिको र्याली, लामो र्याली छ। यो टेम्पो र्याली परसम्म रहेछ। आम्मा हो, टेम्पोको र्याली नै र्याली यहाँनिर यसरी भइरहेको छ। धरानको टेम्पो र्याली।
ल ल आइज भाइ, आइज लाइनमा।
कहाँदेखि आउनुभयो तपाईँ यो टेम्पो र्यालीमा?
हजुर, म धरान 11बाट।
धरान 11।
हजुर।
जस्तै अब तपाईँको यो टेम्पो र्यालीमा तपाईँ उपस्थित हुनुभएको छ, तपाईँले अब यो पूर्व मेयर हर्क साम्पाङको माटो चिन्हमै भोट लाउनुपर्छ भनेर यसरी टेम्पो र्यालीमा आउनु भएको छ, किन यो माटो नै रोज्नुभयो तपाईँले?
हजुर, हामी हजुर माटो चाहिँ किनभने हाम्रो के अरे देश बनाउने हुनाले चाहिँ माटै चिन्हमा चाहिँ भोट लगाउँ भनेर नै आएको हो।
हजुर, अनि देश त अरू पार्टीले पनि बनाउँछ र नि त, किन माटोमै लाउनु भएको?
अरूले बनाउनु मुस्किल छ, हाम्रो हर्क साम्पाङ नै राम्रो लाग्छ।
ए हो र, भनेपछि तपाईँको भोट, तपाईँको फ्यामिलीको भोट हर्क साम्पाङलाई नै जान्छ होइन?
हजुर, हर्क साम्पाङलाई नै हो।
ए हस्, धन्यवाद। हजुर, यसरी टेम्पो र्याली। हेलो हाई नमस्कार दर्शक नमस्ते। देखिराख्नु भएको छ तपाईँहरूले यहाँ परदेखि लिएर यो चाहिँ धरानमा पूर्व मेयर हर्कराज साम्पाङज्यूको टेम्पो र्याली भइरहेको छ। देखिराख्नु भएको छ यहाँदेखि परसम्म यतिको टेम्पो नै टेम्पो, टेम्पो नै टेम्पो छ है त। देखिराख्नु भएको छ यसरी धरानमा आज पूर्व मेयर हर्कराज साम्पाङज्यूको टेम्पो र्याली भइरहेको छ। यसरी यतिको लामो समयसम्म, लामो दूरीसम्म छ है। देखिराख्नु भएको छ यहाँनिर धरानको टेम्पो र्यालीमा यसरी सहभागी भइसकेका छन्। यहाँनिर यसरी टेम्पो र्याली भइरहेको छ पूर्व मेयर हर्कराज साम्पाङज्यूको। यसरी।
सम्मिलन गरेर हामी सार्वजनिक गर्दैछौँ र हामीलाई केही ब्यानरहरू सहयोग आएको छ, त्यो ब्यानरको पनि हामी पत्रकार मार्फत हामी सार्वजनिक गर्दैछौँ। र आजको जुन हाम्रो यो कार्यक्रम भनेको चाहिँ हामी बिना स्वार्थ भावनाले, निस्वार्थ भावनाले हामीहरू आफ्नै खर्चले र आफै स्वइच्छाले हामी आज श्रम संस्कृति पार्टीलाई र श्रमदातालाई हामी टेम्पो र्याली सहयोग गर्दैछौँ। र यसको नेतृत्व हाम्रो अध्यक्ष को हुनुहुन्छ? सन्तोष राई र म उहाँको संयोजकको हिसाबले म पनि सहयोग गरिरहेको छु। र हामीहरू आज टेम्पो र्यालीमा सहभागी हुने सम्पूर्ण मजदुर साथी र माटो प्रेमीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै जय माटो, जय देश, जय जनता, जय हर्कबहादुर, जय मजदुर, जिन्दाबाद। धन्यवाद।
यहाँ धेरै कुरा राख्नुभन्दा नि मेरो थोरै विषय चाहिँ राखिदिन्छु। आजको र्याली कार्यक्रमको लागि थोरै हाम्रो व्यवस्थापनको लागि सहयोग आएको छ। हेलो, सहयोग आएको छ। त्यसमा हाम्रो धरान क्षेत्र निवासी हाल साउदी अरबमा कार्यरत हाम्रो सुरज तामाङ भाइ एकदमै समाजसेवी, उहाँ मिलनसार हुन्छ हौ।
अलिकति त्यो टाँस्नु पर्ने, अलि नजिकमा।
उहाँले चाहिँ हामीलाई यो र्यालीको लागि व्यवस्थापनको लागि 25,000 सहयोग गर्नुभएको छ। हजुर,
उहाँलाई तालीले हामी स्वागत
र त्यसमा हाम्रो सर्दो जलाधार बाट हामीलाई 5,000 उहाँले 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसमा अब नपुगेको चाहिँ हाम्रो यो बर्पिपल यातायातबाट के कति पुग्दैन, त्यहाँ हामी म्यानेज गर्ने भन्ने हाम्रो सल्लाह छ।
ल ताली यसमा पनि र हाम्रो जलधारालाई
अनि त्यसै गरी भरे हामी यहाँ धरानको रुटहरू सकेर धरान 17 रेलवेमा हाम्रो धरान 17 निवासी चित्रु राईले हामीलाई 15 कार्टुन पानीको व्यवस्था गरिदिनु भएको छ रेलवेमा। त्यो चाहिँ हामी जाँदा जाँदै रिसिभ गरेर लान्छौँ। र
सरिता सुब्बाले ब्यानर हामीहरूलाई
यो र्यालीको लागि सरिता सुब्बा दिदी प्लस विकास लिम्बू परिवारबाट चाहिँ यो र्यालीको लागि 50 थान ब्यानर प्रदान गर्नुभएको छ। त्यसको लागि म उहाँलाई र म अब पैसा हस्तान्तरण गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको अफिस टिमबाट हाम्रो म्याक्स दाई हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
नेक्स्ट दाइ देखि नै श्रम संस्कृति पार्टीको तर्फबाट, श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र हाम्रो पैसा हस्तान्तरण भएको छ, दाइ गर्नु होला है पैसा अरू यहाँ छ अरे गर्नु है दाइ, गर्नु है, भनेर लिनुहोस्।
पुगेन भने पक्रिनु
यो चाहिँ हाम्रो हेर्नुहोस् यहाँ हामी मजदुर टेम्पो चालक साथीभाइहरू कति हामी दानी, हामी देशप्रेमी, हामी माटो प्रेमी छौँ भने हामीहरूले टेम्पो पनि सहयोग गरेको छौँ, साथसाथै हामीहरूले खाजाको पैसा पनि सहयोग गरेको छौँ, पानीहरू पनि सहयोग गरेको छौँ। एकचोटि हामी सम्पूर्ण टेम्पो चालक साथीहरूलाई जोरदारका ताल साथ हामी तालीले हामी स्वागत गर्नेछौँ। र केही दुई चार शब्द राखिदिनको निम्ति हाम्रा श्रम संस्कृति पार्टीका हाम्रो म्याक्स दाईलाई म माइक हस्तान्तरण गर्दैछु। जय माटो।
सम्पूर्ण यो आजको यो र्यालीमा सहभागी हुनुहुने हाम्रा टेम्पो सवारी मजदुर साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ यो ऐक्यबद्धता जनाउनु भएको छ, जसको कारण चाहिँ नि हामी एकजना देश बनाउन अगाडि बढ्ने योद्धा जो चाहिँ नि तपाईँ हामीले निवर्तमान मेयर हर्क साम्पाङ हुनुहुन्छ, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष होइन, उहाँलाई जिताउन लागि साथ सहयोग दिनु आउनुहुने सम्पूर्ण तपाईँ मजदुर टेम्पो चालक साथीहरू र सबैलाई धन्यवाद दिँदै यसरी चाहिँ नि यी सवारी साधनको चालक साथीहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण विभिन्न तौरबाट कसैले पैसा दिएर, कसैले पानी दिएर, कसैले ब्यानर दिएर सहयोग गर्नुहुने श्रमदातालाई पनि धेरै धेरै धन्यवाद यी सवारी साधन चालक साथीहरूको तर्फबाट र यो श्रम शक्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि भन्न चाहेँ। विशेष गरी सबैले मलाई चिन्नुहुनु होला, म म्याक्स राई, मेघराज राई भनेर चिनिन्छु। अहिले यो श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 1 को चाहिँ नि चुनाव प्रचार प्रसार समितिको सचिवको रूपमा मैले काम गरिरहेको छु र त्यसै अन्तर्गत आज पनि यो श्रम संस्कृति पार्टीलाई सहयोग गर्न तपाईँहरू आउनु भएको खण्डमा हर्कराज राईज्यूले त्यहाँ गएर एउटा अगुवाई भूमिका खेलिदिनु है भन्नुभएको कारण म यहाँ तपाईँहरू समक्ष छु। अनि अर्को कुरो म तपाईँलाई धेरै बोल्न चाहन्न, हामीसँग समयको अभाव छ, हामी धेरै ठाउँ जानुपर्ने भएकोले रुट केही मात्रामा रुटको जानकारी गराउन चाहेँ। हिजोको रुटहरूलाई केही हामीले चेन्जेस गरेका छौँ। हामी यहाँबाट महादेव चोक हुँदै तल्लो पानबारी, माथिल्लो पानबारी हुँदै तल्लो देउरालीबाट हामी माथिल्लो देउराली जान्छौँ। माथिल्लो देउरालीबाट हामी भानुचोक हुँदै बगरकोट भानुचोक हुँदै माथि जिरो पोइन्ट, जिरो पोइन्टबाट फेरि रिटर्न आएर चाहिँ नि तल माछाबुढी आइपुग्ने, पुरानो बजार हुँदै माछाबौडी, माछाबौडीबाट पूर्व लागेर सदन स्कुल हुँदै पिण्डेश्वरी चोक, पिण्डेश्वरी चोकबाट दक्षिण हाँकिएर हामी तल बरगाछी, बरगाछीबाट स्ट्रेट वे हामी केन्द्रीय कार्यालय हुँदै चतरा पुग्नेछौँ। चतराबाट त सजिलै तरिकाले हामी इटरी हुँदै हामी फेरि भानुचोकमा सानो कोणसम्ममा सामेल हुने जानकारी तपाईँहरूलाई गराउँदै मेरो दुई शब्द यहीँ अन्त राखेँ। हस्त, शुभ दिन।
यो हाम्रो प्रचार प्रसार समितिका सचिव म्याक्स दाईलाई हृदयदेखि नै धन्यवाद। र म के भन्न चाहन्छु भने हामीहरूलाई अगुवाई चाहिँ हाम्रो मोटरसाइकलले अगुवाई गर्नेछ र मोटरसाइकल जता जता जान्छ हामी त्यही रुटमा हामी हिँड्नेछौँ र पछाडि पनि हामीहरूलाई मोटरसाइकलले नै कभर गर्नेछ र हाम्रो एउटा अगाडि माइक हुनेछ, फेरि एउटा बिचमा हुनेछ, हामी चारवटा छौँ, एउटा पछाडि एउटा अन्तिममा माइक हुनेछ र हामी त्यसकै साथसाथै हामी हिँड्नेछौँ। धन्यवाद। यहाँ हाम्रो अध्यक्षज्यूले केही दुई चार शब्द बरपिपल चौतारीका अध्यक्षज्यूले राख्दै हुनुहुन्छ र उहाँलाई पनि यो माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
अलिकति म जोडेँ, मैले यो पैसा दिएँ, तर यो पैसा फेरि मैले यहाँ उहाँहरूको टेम्पो सङ्घ अध्यक्ष हुनुहुन्छ, अध्यक्षहरूको हुन्छ, उहाँलाई नै म जिम्मा लाउँदैछु है।
ल तालीले स्वागत गरौँ त। यो हाम्रो फेरि यतै जिम्मा आयो, हामीहरूलाई खाजाको निम्ति हो, त्यस कारणले हाम्रो अध्यक्षज्यूलाई दिँदैछु म।
हुन्छ, समय दिनुहुने हाम्रो सरलाई म धन्यवाद दिँदछु। म केही दुई शब्द राख्नेछु तपाईँहरूलाई। आज हामी विशेष गरी यो टेम्पो र्याली अनि हामीले यो आज गर्न गइरहेका छौँ। यो हाम्रो टेम्पो र्याली चाहिँ शान्तिपूर्ण अनि टेम्पो र्याली हुनेछ। विशेष गरी हामी हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो हर्कराज साम्पाङज्यूको उहाँको भिजन, उहाँको जुन किसिमको एउटा देशलाई स्वरोजगार बनाउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ अनि हामी आफै श्रम गरेर मात्रै अनि देश बन्छ भन्ने एउटा उहाँको जुन एउटा भिजन छ, उहाँको जुन एउटा उयो त्यो भिजनलाई चाहिँ हामीले आत्मसात गर्दै हामी सबै श्रमिकहरू, हामी सबै मजदुरहरू, टेम्पो चालकहरू चाहिँ हामी एक भएर अनि आज उहाँको यो भिजनलाई हामीले साथ सपोर्ट गर्दै हामी यो र्याली प्रदर्शन गरिरहेको छौँ। यसले आज हामीले चाहिँ के सन्देश दिन खोजिरहेको छौँ भनेदेखि हामी सबै श्रमिकहरू हामी एकजुट हुनुपर्छ अनि हामी सबै एक भएर चाहिँ अनि यो
ताली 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 अलिक ताली
हुन आँटेको यो फागुन 21 गतेको चुनावमा अनि हामीले उहाँलाई चाहिँ उहाँको विचारलाई, उहाँको एजेन्डालाई, उहाँको उयसलाई, भिजनलाई चाहिँ हामीले सबैले मिलेर एकसाथ भएर उहाँलाई चाहिँ नि जिताउनेछौँ र उहाँ जस्तो नेतृत्व होइन, कर्मठ अनि देशको लागि मरिहत्ते गर्ने उहाँ जस्तो नेतृत्व चाहिँ यो देशमा चाहिएको छ। अहिलेको अवस्था, हाम्रो नेपाल देशको अवस्थालाई हेर्दै गर्दाखेरि त्यही भएको कारणले हामीले चाहिँ उहाँलाई चाहिँ हामीले स्वस्फूर्त रूपमा चाहिँ हामी सबैजना एकजुट भएर हामीले बरपिपल यातायात प्रणालीको म अध्यक्ष सन्तोष राई हो है, र सबै हामी मजदुरहरूलाई समेटेर हामीले यो र्याली प्रदर्शन गरौँ भनेर चाहिँ मैले नि जुन आह्वान गरेँ र सबैजना आउनुभएको छ उहाँहरूलाई पनि म विशेष गरी धन्यवाद दिँदछु।
ताली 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 ताली।
यहाँ साथ सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिँदछु। र हामी सबैजना जुटौँ र हाम्रो देश नेपाललाई हामीले आत्मनिर्भर बनाऊँ, स्वरोजगार बनाऊँ र यहीँ नै हामीले हाम्रो देशमा नै हामीले उद्योग धन्दा कल कारखाना खोलेर यहाँ नै हामी चाहिँ एउटा आत्मनिर्भर बन्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ साथ सपोर्ट गरौँ। हामीले सबै क्षेत्रबाट सबैजनाले मिलेर चाहिँ हामी एकसाथ भएर उहाँलाई चाहिँ अब अत्यधिक बहुमतले उहाँलाई जिताउँ, उहाँको अनि यहाँ धरानमा मात्रै, यहाँ सुनसरीमा मात्रै होइन, विभिन्न अहिले ठाउँमा अहिले जुन चुनाव भइरहेको छ त्यहाँ सबै ठाउँबाट चाहिँ उहाँलाई चाहिँ हामीले अनि जिताउँ र उहाँको अनि बहुमतमा अनि सरकार हामी उहाँलाई अनि ल्याउँ र हाम्रो देश चाहिँ अब एउटै मात्रै विकल्प रहेको छ है, त्यो चाहिँ जो चाहिँ आज हाम्रो हर्क साम्पाङको भिजन उहाँको उयसले मात्रै अनि अघि बढ्छ भनेर हामीलाई त्यो लागेको छ र त्यही भएर हामीले सबैजनाले अनि यसमा साथ सपोर्ट गर्नेछौँ भन्दै यो मेरो दुई शब्द यहीँ राख्छु। सबैलाई धन्यवाद।
धन्यवाद हाम्रो बरपिपल चौतारीका अध्यक्ष सन्तोष राईज्यूलाई र यहाँ पाल्नुहुने सम्पूर्ण प्रणालीका अध्यक्ष, सदस्य र हाम्रा टेम्पो चालक साथीहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै आज जुन तपाईँहरूले यसरी जुट्नुभयो, हामीहरूलाई हातमा हातेमालो गरेर अगाडि बढाउनु भयो र 21 गते तपाईँहरूले सम्पूर्णले भोट हाल्ने भन्दै हुनुहुन्छ, यसरी नै हामीले भोट हालेर श्रम संस्कृति पार्टीलाई विजय गराउनु हुन भन्दै मेरो दुई शब्द टुङ्गाउँदछु।
सहयोग त हामीलाई हाम्रो अघि हाम्रो सदस्य हाम्रो एमडी सरले भन्नुभयो उहाँको मार्फत चाहिँ र एमडी सर उहाँ मार्फत चाहिँ हामीलाई।
जय माटो, जय देश, जय जनता।
मेयर हर्कराज, पूर्व मेयर हर्कराज साम्पाङज्यूको टेम्पो र्यालीमा यो पहरदेखि मैले अघि यो पहर घुमाएको थिएँ परसम्म, यो पहरदेखि माथि बरगाछी नै टेम्पो र्याली रहेको छ। देखिराख्नु भएको छ यो टेम्पो र्याली। तपाईँहरूलाई यो दृश्यलाई कस्तो लाग्छ, त्यस्तो दृश्य लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। हार्दिक अनुरोध गर्छु। एकदमै लामो टेम्पो र्याली रहेको छ है त यहाँनिर।